सो हेलो नमस्ते, welcome to my new vlog होइन। सो म चाहिँ यहाँ कोट सोट लगाएर रेडी हुँदैछु होइन। आज चाहिँ हाम्रो मामाको बिहा छ। सो त्यही भएर चाहिँ अब ट्याक्क अब यो टाई लाउँदाखेरि सुहाउँछ कि सुहाउँदैन भनेर चाहिँ हल्का अब विचार गर्दैछु मैले होइन।
भाउजूलाई लिन, म चाहिँ भाउजूलाई लिन जाँदाखेरि रेडी पारिदिनु पर्थ्यो, माइजू लिन जाँदा रेडी पार्दैछु।
खै यस्तो यो टाईसित यो झुम्का सुहाउँछ अरे यो अगान्थी
निन्द्रा निन्द्रामा उठाएर हेर त यहाँ आँखाले त भएन है, केटकेटी ला जस्तो भयो स्कुल जाँदा।
हो र।
भन
अनि यो पनि मलाई ठिक लागेन कि यो पनि खासै।
यो त मन परेन, तर मलाई त राम्रै लाग्छ है त्यो चाहिँ।
सो त्यही अब आज चाहिँ हामी चाहिँ अब हाम्रो बौमाराबाट चाहिँ चितवन जनता जाँदैछौँ होइन। सो के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ होइन। मैले चाहिँ भर्खरै भ्लग अब सुरु गरेँ होइन, रमाइलो गर्नुपर्छ, बवाल गर्नुपर्छ, मजा आउँछ। सो त्यही अरू चाहिँ अहिले पछि भेटौँ ल। केही
अनि अब गुरुबालाई के गुरुबालाई बाइकमा लिएर जानु पर्यो।
गुरुबालाई म लिएर जान्छु कि तपाईँ भिनाजुसँग चढ्नु। भिनाजुले मोटरसाइकल निकाल्नु।
थोरै भयो त म खाने त।
माया छ तिम्रो नौला, तिमीलाई भेट्न आउँदछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ।
सो अब हामी यहाँबाट चाहिँ निस्किन लागेको होइन। अब सबैजना रेडी हुनुहुन्छ, बसमा चढिसक्यौँ हामी। यता हाम्रो अर्को भाइ छ।
What's up guys?
यस्तो छ।
औषधि
7 बजेर 18 मिनट गयो, अब 30मा हिँडिन्छ होला कि कसो हो? होला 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 है। ल ठिक छ, ल नाचगान गरौँ त ल। के छ त नि भाइ खबर? मलाई चिन्यौ? को हो म? मलाई कसरी चिन्यौ?
ल
ल गाउ त, ल गीत गाउनु ल।
हाम्रो पनि
ल है, यहाँ त रतौली हो के भन्छ हौ?
त्यति अर्को
अरू पनि निकाल न खोइ, अरू खोइ। ल है त। ल फेरि।
आमाले धनसुका मन्द्रमा छोरा बुहारी चन्द्र छोरा दुरे बुहारी चन्द्रमा आमाले धनसुका छोरा दुरे बुहारी चन्द्रमा। ए बादल
हेलो, कस्तो भइरह हाम्रो मामाको बिहामा आज? ठिक छ। बुवा कस्तो छ फिलिङ्स?
ठिक छ, राम्रो छ।
कस्तो छ भाइको बिहामा?
ओ भाइको बिहा एकदम ह्याप्पी छ, पर
दिदीबहिनीहरू यता हुनुहुन्छ, कस्तो भइरहेछ? के छ सालोको बिहामा हालखबर? ठिक छ नि, एकदम फाइन। ल के छ खबर? कस्तो छ हालखबर? के छ भान्जीहरू मामाको बिहामा? के छ दिदीहरू?
रमाइलो एकदम धेरै।
के छ, ठिक छ नि? के छ?
मलाई त एकदम रमाइलो भइरहेछ, मजा आइरहेछ। यता झन् रतेउली चलिरहेछ पछाडि, त्यसै रमाइलो झन्।
ल कस्तो भइरहेछ फिलिङ?
एकदम रमाइलो।
कस्तो भइरहेछ मामालाई?
एकदम रमाइलो लागिरहेछ, नानीहरूले गीत गाउनु रतेली गाउनु
के छ सालोको बिहामा हालखबर?
बेस्ट।
के छ यहाँ?
एकदम रमाइलो।
भान्जा के छ मामाको बिहाको फिलिङ्स? खतरा। हा के छ भान्जा, मामाको बिहा कस्तो लागिरहेछ?
आफ्नो त भिडियो खिच्नु, मेरो ठिक छ।
ल के छ? के छ गाइजहरू? ल मामाको बिहामा
ठिक छ मामा, ठिक छ।
अशोक अफिसियल भ्लगलाई सबैजनाले के गर्नु पर्यो?
भाइ गाउनु फेरि अझै गाउन। यता हाम्रो सानो भाइले यस्तो
म नाच्नै आउन्न, मलाई बजाउन आउनु ताली मात्रै।
नाच्ने हो यहाँ।
भलगमा
यसो न ल नबजाउ एकैछिन।
रोल क्यामेरा एक्सन। ल
भलगमा छ नाम जहिले हाई हाई अब बिहा गर्नु है अशोक दाइ। भलगमा छ नाम जहिले हाई हाई अब बिहा गर्नु है अशोक दाइ। हाई हाई अब बिहा गर्नु अशोक दाइ।
सो हामी चाहिँ अब लगभग मोगलिन पुग्न लाग्यो। यस्तो छ अवस्था। खोइ नाचगानको व्यवस्था गर्न सक्नु पर्ने भावुक सरले, खोइ किन हो?
एकछिनमा हुन्छ दाइ,
हो? यस्तो छ।
अब यहाँ रतौली सुरु भइरहेको छ यतै।
बजाउन हजुर बजाइदिनु न।
मिलेन क्या त्यसलाई बजाउनै मिलेन।
ल गाइज, अलराइट, हामी चाहिँ अहिले चितवनमा बिहामा आइसक्यौँ र सबैजना यहाँ हुनुहुन्छ।
बिहान कि बिहान गाडी चढ्न आउनु भने।
हेलो,
हामी सिधै
यता सबैजना आइसक्नु भएको छ र हाम्रो बस पनि आइसक्यो र हामी चितवन ट्याक्लाके बिहा भइदिन आइसकेको छौँ है गाइज। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अशोक दाइले ड्रोन उडाउँदै हुनुहुन्छ र म चाहिँ दाइको भ्लगिङ सम्हाल्दैछु। अब ड्रोन उड्छ है त, ड्रोन सट पनि हजुरहरूले हेर्न पाउनुहुन्छ। ल हाम्रो ड्रोन चाहिँ उडिसक्यो है। ल गाइजहरू, यो ड्रोन सट चाहिँ हजुरहरूले हेर्नुहुन्छ है।
अब यो भन्दा पछाडि यहाँदेखि भन्दा पछाडि अब एकैछिन है त यहाँ अब भाइ। ल अब सबै लाइन लाएर आउन।
लाइन
अब होइन, एउटा ग्रुपमा आएर बसेको राम्रो हुन्छ नि।
ल यो उतै गयो होला गाडी हेर।
गाइज हामी चाहिँ आइसक्यौँ है।
एकैछिन
अलिक स्लो स्लो आउनु कि स्पेस पुग्दैन।
गाइज अलराइट, हामी चाहिँ आइसक्यौँ होइन। अनि त्यसपछि घर चाहिँ यही हो है। कस्तो लाग्यो हजुरहरूलाई? ल म चाहिँ अब भ्लग बनाएर यिनीहरूलाई छिटो छिटो जान्छु होइन।
गाइज हामी चाहिँ आइपुगेको अवस्था होइन, यता चाहिँ टक्क लाएर हुँदैछ।
अशोक दाइ त्यहाँ हुनुहुन्छ, जुम गर्न मिल्छ यहाँले?
मिल्दैन।
मिल्दैन, ल छोडिदिउँ। यहाँ छ र है सबै मानिस होइन। अब यता हुँदैछ कार्यक्रम होइन, अङ्कललाई लैजाने गर्ने यहाँ टक्क हुँदैछ। यहाँ सबै मान्छेहरू हुनुहुन्छ। ल है, बुलटको सवारी हुँदै साथीभाइहरू।
हजुर।
अङ्कलले धेरै न्यानो भएरै हो,
एकदमै न्यानो भएर अहिले चितवनको बस चितवन आएको एकदम न्यानो भयो,
न्यानो भएर चाहिँ अनि अलिक चिसो शरीर चिसो बनाउनलाई चाहिँ खानुभएको।
एकदम न्यानो भयो। त्यही भएर यसले भित्रभित्र अलिक चिसो बनाउँछ कि भनेर गरे, त्यही भएर भित्रै जाँदै गइपुग्दा यहीँ उम्लिँदो रहेछ तातो भएर।
सो गाइस, धेरै न्यानो भएर हामी चाहिँ शरीर चिस्याउँदैछौँ आइसक्रिम खाएर। लाइन यस्तो छ, यो भातको लाइन होइन कि आइसक्रिमको लाइन हो यो। यहाँ दिदीबहिनीहरू भेटाउनु भयो यहाँ सबैजना। ल ल है, कस्तो भइरहेको त तपाईँहरूलाई अब भाइको बिहामा? ल भन्नुहोस् त, जनता जान्न चाहन्छ यहाँ। हो, नाचगान गर्नु पर्यो अहिले। हो ल, अलि एकदम धेरै न्यानो लागेन तपाईँहरूलाई? ल ठिक छ।
अब आज दिनभरि आइसक्रिमै खाएर बस्नु पर्ला जस्तो छ, धेरै न्यानो भएर।
पानी त खान्न।
अनि गुरुजी खोइ
सो गाइज, हाम्रो चाहिँ जन्ती आएको चाहिँ तपाईँहरूले थाहा पाउनुभयो कि आउनुभयो, मैले त्यो कुरा पनि भनेन। चितवन हो होइन, तर यस्तो गर्मी रहेछ चितवनमा, आमामामा भात खान लागेको छु म। भात खाँदाखेरि सँगसँगै पानी खानु परेको छैन कि पसिना खाएर पुगिरहेको छ कि, त्यस्तो बवाल गर्मी छ होइन। सो हाम्रो चाहिँ यहाँ खाना खाने बेला हुँदैछ, सबै खाना खाँदैछौँ हामी। कस्तो भइरहेको त अङ्कल आन्टीहरूलाई?
रमाइलो त भयो, तर गर्मीले यहाँ पसिना आएर
गर्मीको फिलिङ बल्ल यहाँ आएर गर्न पाइएको छ, सबैभन्दा राम्रो कुरा होइन। अब विवाह हो, विवाहमा चाहिँ सबै मान्छेहरू एक्साइटेड छ, राम्रो छ,
रमाइलो पनि फेरि।
रमाइलो भयो है।
मोमेन्ट मिस गर्न मन लाग्दैन, त्यही नै हो।
Welcome to new vlog.
ल दुईजना दाजुभाइ बनाऊ त ल। ल
Hello guys, welcome to new vlog. Hello guys, हामी मामाको बिहामा आएको थियौँ र यहाँ हाम्रो दाइ हुनुहुन्छ, अशोक दाइ। हेर्नु न यार गाइस, मामा हामीसँग बोल्नु नै भएन। हेर्नुहुन्छ? हेर्नु त मामा, यता हेर्नु त, हेर्नु त, दिएको दिनमा आइसक्रिम खाएर बस्नु भयो।
कस्तो भयो त आइसक्रिम? कस्तो रहेछ आइसक्रिम?
मिठो।
मिठो छ। अनि कहाँ गयौ त नि तिमी?
मामाको बिहामा।
मामाको बिहामा हो। कस्तो भयो, गर्मी भयो कि जाडो भएछ तिमीलाई?
गर्मी छ, त्यही भएर आइसक्रिम खाएको।
कतिचोटि नढाँटिकन भन त, आइसक्रिम कतिचोटि खायौ? यो सिटो कतिचोटि भयो?
7।
7। जम्मा कति पुर्याउने आज? 15? कति?
10।
10। भोलि बिरामी हुन्छ नि थाहा पाउँछ अब यो।
ओके गाइस, बिरामी हुन्छ।
अनि तिमीले कतिचोटि? तिमीले कतिचोटि खायौ जम्मा? गफैला है, यसले चाहिँ गफला है।
गफो।
5। अब फेरि बढाउँछ। अब नढाँटिकन भन्।
साँच्चै 5।
5। ल ला।
ल के छ अनि अशोक दाई, मामाको बिहामा हामीले 1 लाख रुपियाँ माग्यौँ, दिने विचार के छ, कसो छ?
1 लाख दिनु त सकिन्न, अब फेरि माइजूलाई पनि लगेर पाल्नुपर्छ। 1 लाख यहीँ दियो भने त कहाँ माइजू पाल्नु परेन।
यस्तो
अब आफै पनि डक्टर हो, माइजू आफै पालिनुहुन्छ, त्यस्तो सोच्नै पर्दैन माइजूको टेन्सन।
जे भए पनि
अनि फेरि अङ्कल त्यहाँ माथि
माइजूको टेन्सन त मामाले लिइहाल्नुहुन्छ नि, कहाँ हजुरले लिने?
होइन, अब फेरि मामाको टेन्सन भान्जाले लिन्छ नि त।
होइन, मामा त्यस्तो टेन्सन लिनुपर्ने खालको हुनुहुँदैन, एकदम इन्डिपेन्डेन्ट हुनुहुन्छ।
त्यस्तो हुन्छ होइन भाइ, के कसो
हो?
त्यो केही छैन, अङ्कल पनि फेरि अमेरिकन नै हो, उहाँ डक्टर हुनुहुन्छ, उहाँ त्यत्रो कमाउनु भएको छ। अब जब त्यति 1 लाख रुपियाँ पनि दिन नसक्ने हो र हामीलाई। खास कुरो के हो,
हजुर
बाहिर भएकोलाई गर्न पाइएन,
बाहिरलाई गर्न पाइएन
होइन, बाहिर भएको न, अब उनीहरू त पढाइको लागि बाहिर हुनुहुन्छ नि त।
बाहिर त पढाइ भएन कि दुःख, त्यो दुःख नगर्नेले अहिले फल पाएर हुन्छ भनेको,
बाहिर, त्यस्तो त भएन नि, बिहामा नआउनेलाई त हामी दिइन्न नि त्यो त।
अब यहीँ भएको पनि ल हेर्नु न, यहीँ भएको पनि हामी तिनजना भयौँ, दुईजना त्यो फुचे नानीहरू छन् नि, उनीहरू साइदा अदिति भन्ने, उनीहरू दुईजनालाई दिनु पर्यो।
मेहनत गर्नेले हो क्या फल पाउने भनेको।
हामी तिनजना चारजना
तिमी सबैलाई साली भनिदिनु रहेछौ, पैसा धेरै छुट्याउनलाई। कोही भर्खरै साथी अरे, अहिले फेरि साली अरे, त्यो कसरी मिल्दै मिलेन त्यो त।
अनि
त्यस्तो भएन, अहिले यिनीहरूलाई पनि यी पनि साली भन्ने बेर छैन।
होइन।
नमिलाइ त्यो त म त मिलिनँ।
त्यही त।
हजुर 1 लाख भनेको कि
कति हो?
1 लाख।
ल 1 लाख पुर्यायो, दुईटा जिरो थपेर बास
एउटा दुईटा ल साली 1 लाख दिनुहुन्छ।
बास। ल ल्याउ ल्याउ
शिवाङ्गी।
Next one.
हामी
फेरि
ल ल ल ल ल।
ल फेरि भन, हामी हाल्न रेडी हो।
गाइज, मैले सालीलाई दुईवटा खालिदिँदैछु।
ल
अब सालीको र मेरो अर्को जग्गामा फेरि ट्यान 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 हुँदैछ। अब यहाँ कुरो नभने साली
ल ल ल साली क्युआर देऊ, अब देऊ क्युआर देऊ यता।
त्यहाँ फेरि अहिले फेरि जान्न भन्न पाइन्न नि, फेरि यहाँ भिडियो प्रुफ छ फेरि हामीसित।
जाने कि नजाने पहिला?
ल हालिदिनु, 2 लाख हालिदिनु ल।
जाने कि नजाने?
पहिला 2 लाख हालिदिनु न।
कस्तो 2 लाख? 2 लाख त म भर्खरै हालिदिन्छु कि त, मेरो लागि 2 लाख केही पनि होइन।
अब सर्ट पुरा गर्नु हुन्छ कि हुँदैन भन्ने कुरा, 2 लाख पहिला हालिदिनु अनि म गइहाल्छु ल।
त्यो 2 लाख त मैले एउटा चक्केपछि 3% आइहाल्छ। कोही छ रेडी हामीसँग जान इच्छुक?
कोही छ?
3 लाख रुपियाँ।
तिनै तिन हुन्छ। कोही छ रेडी हो?
जग्गा नि रेडी छ।
कहाँ रेडी छ? छैन।
ऊ त्यहाँ हेर न खाली छ क्या।
कहाँ यस्तोमा गर्छु त नि म, राम्रो चाहियो नि मलाई।
राम्रो यहाँ छ।
ए त्यो अङ्कललाई हटा त।
हटाइदिनु
जाऊँ न।
सिन्दुर हालिहाल्नु भयो उता।
काका सुन्नु न, त्यो कुमारीको त अहिले चल्छ नि होइन? होइन ल मैले यहाँ 2 लाख रुपियाँ हालिदिँदैछु कि नै।
मामा यहाँ 2 लाख हालेर लिएर जानु।
ड्याडी यहाँ आउनु पहिले हजुरलाई सोध्नु पऱ्यो नि त। मैले 2 लाख रुपियाँ हाल्दैछिन्, साली मसँग जान्छन् रे। अब त्यो मालासाला पनि ल्याउनु न यसो गरेर।
ल
रेडी हो?
2 लाख हालिदिनु भयो त ल।
ल अरे
कति पुग्दैन भन्छ?
पुग्न त पुग्छ। सिन्दुर पनि लिएर आउनु न।
राइनोवाला दिनु पर्यो के? राइनोवाला वाला।
ल ल ल
यहाँ त राइनो दिने हो कि भनेको के? चितवनमा आएर हात केलकै छैन क्या।
10,000 हो
ल 50,000 है ल 50,000।
आफै गर्न न।
म गर्ने
होइन, ऊ सालीले नै गर्न पर्यो नि यो त।
मैले गर्ने 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 10। ल 40 प्लस 10।
ल ल ल ल पहिला जुत्ता लिएर आउनु
जुत्ता लिएर आउनु।
पैसा हेरेर भएन।
सक्स लिएर आइज।
म जुत्ता लिएर आउँछु है त।
ल ल
ल ल ल जुत्ता ल्याऊ। 50,000को जुत्ता ल्याइदेऊ
हामीलाई अनविश्वास छैन, लिएर गएर ल्याइ नि हुन्छ।
हुन्छ।
ल जुत्ता आयो।
ल रोजिना
ल ल्याऊ ल्याऊ ल्याऊ।
ल
अब यो पैसा लिएपछि हामीलाई पोखरा घुमाउन आयो है अब।
ल
पहिला
लगाउने नि।
मोजा होइन मोजा
मोजा
यो त फोहोर भएछ।
के भयो साली? अब 5% त मैले रानी होला नि।
हजुर बिचमा ब्रेक गर्नु
5% त मैले रानी होला नि।
त्यही त दिनुपर्छ हाम्रो सर त सुरुमा त उसले सपोर्ट दिइरहेको थियो त।
अघि नै भनेको नि।
साइड चेन्ज गर्नु।
जुत्ता पाइयो के अरे पैसा के?
ल ल
ल गर्न पर्दैन पर्दैन।
गर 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 गर।
1 2।
बाँकीको 50। यहाँबाट सबैको।